स्वर्गीय विष्णु नेपालजीको यो बिमा रकम हस्तान्तरण कार्यक्रम हामीले आयोजना गरेका छौँ।
नमस्कार। असल बचत तथा ऋण सहकारी संस्थाले सहकारीको इतिहासमा एउटा छुट्टै कार्यको सुरुवात गरेको छ।
एउटा गाडीले एक्सिडेन्ट गर्दाखेरि त्यो पुलिस चौकीले चाहिँ तपाईँको के अरे मैले कागज बनाइदिन्छु, तपाईँ चाहिँ बिमा रकम निकाल्नु होला भनेपछि त्यो बिमा रकम निकाल्न मै जो गइनँ। मैले भने त्यो 1 लाखको बिमा निकाल्न मलाई 3 लाख खर्च गर्नुपर्छ, म किन बिमा निकाल्न जाने, भर्दै जाने त्यसै जाओस्। त्यो बिमा रकम चाहिँ मैले निकाल्न पनि गइनँ र प्रहरी चौकीबाट त्यो कागज पनि बनाइनँ। म आफै चाहिँ भोगिया मान्छे हो। तर आज यो इको इन्सुरेन्सले एउटा चाहिँ तपाईँको के अरे इमान्दारिता देखाएको छ अनि मान्छेको चाहिँ यसप्रति विश्वास पनि पलाएको छ र पलाउँछ पनि। असल बचत सहकारी संस्थाले पनि एउटा राम्रो चाहिँ बिमा कम्पनीसँग आफ्नो कारोबार गरेको छ। यसलाई पनि चाहिँ मैले धन्यवाद दिन चाहन्छु।
नाम बालकृष्ण पराजुली। म यो शुद्धोधन 4 फर्साटिकरमा अवस्थित असल बचत तथा ऋण सहकारी संस्थाको अध्यक्ष। हामीले यो असल बचत तथा ऋण सहकारी संस्था 2064 सालमा फर्साटिकरमा स्थापना गरेर 25 जनाबाट चाहिँ स्थापना गरेर अहिले 77 सालसम्म आइपुग्दा हामीले करिब 500 जना सेयर सदस्य बनाउन सफल भइसकेका छौँ। हामीले अब सामाजिक स्तरमा पनि चाहिँ सामाजिक कार्यक्रम गरिराखेका छौँ, सुरुवातदेखि नै गरिराखेका छौँ। विशेष गरेर हामीले चाहिँ यो बचत तथा ऋण सहकारी संस्था भएको हुनाले हामीले बचत तथा ऋणमा सहज तरिकाले हाम्रा चाहिँ सदस्यहरूलाई कसरी सहज हुन्छ भन्ने किसिमले सहज तरिकाले चाहिँ ऋण प्रभाव गरिरहेको चाहिँ अवस्था छ। त्यसमा हामीले बिना धितोमा पनि चाहिँ लगानी गरेका छौँ, अनि गएर धितोमा पनि लगानी गरेका छौँ, हायर पर्चेजमा पनि लगानी गर्छौँ। यही चाहिँ गर्ने क्रममा हाम्रा चाहिँ सदस्यहरूलाई यो बचत तथा ऋण मात्रै नभएर अन्य सामाजिक क्रियाकलाप मध्येमा पनि एउटा चाहिँ बिमाको चाहिँ यो स्वाभाविक चाहिँ मान्छे, अब यो मान्छेको चाहिँ मृत्यु तथा चाहिँ जन्म स्वाभाविक भएको हुनाले मृत्यु हुँदाखेरि कमसेकम चाहिँ अब सेयर सदस्यले आफ्नो चाहिँ जीवनकाल बाँचन्जेलसम्म जुन किसिमको चाहिँ सहकारीमा योगदान दिइराखेको हुन्छ त्यसलाई मध्यनजर गर्दै उसको चाहिँ मृत्यु हुँदा पनि चाहिँ परिवारलाई केही चाहिँ राहत होस् भन्ने किसिमले हामीले एउटा यो वार्षिक दुर्घटना बिमा भनेर करिब 2 वर्ष भयो यो चाहिँ हामीले काम सुरु गरेको। त्यो क्रममा हामीले अहिले आज यो जुन चाहिँ कार्यक्रम एउटा चाहिँ बिमा यही सम्बन्धी चाहिँ कार्यक्रम चाहिँ हामीले यहाँ पार्टी प्यालेसमा राखेर यो कार्यक्रम चाहिँ गरिराखेका छौँ। चाहिँ जति अब यो कोभिडले गर्दा धेरै चाहिँ उपस्थित हुन त सकेनौँ, हामीले चाहिँ जति भित्रका चाहिँ समितिहरू थियौँ उहाँहरू चाहिँ बसेर एउटा कार्यक्रम सामान्य कार्यक्रम गरेर उहाँलाई सान्त्वना स्वरूप सान्त्वना दिँदै त्यो चाहिँ रकम हस्तान्तरण गर्ने भनेर यो चाहिँ आज हामीले चाहिँ कार्यक्रम राखेका थियौँ। यहाँ आएर सम्पूर्ण अतिथि ज्यूहरूले आएर यो कार्यक्रमलाई चाहिँ सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, विष्णु नेपालको निधन भएको करिब एक महिना बितिसक्दा पनि उहाँको परिवारमा त्यो पीडा अझै मेटिएको थिएन। यसरी बिमा रकम हस्तान्तरण गरिरहँदा उहाँलाई रकम पाउनुको खुसी भन्दा उहाँको स्मरणको पीडा थियो।
आज हामी यसरी गर्दै जाँदाखेरि अर्का सेयर सदस्यज्यूबाट त्यो हामीले संस्थाले गुमाउनु परेको छ। त्यो क्षति त हामीलाई पनि ठुलो क्षति छ र उहाँको परिवारजनलाई पनि ठुलो त्यो क्षति त हामीले कहिले पनि बेहोर्न सक्दैनौँ र पूर्ति गर्न सकिँदैन। तर पनि हुँदाहुँदै पनि यो दैवको लीला हो, हामी जन्मेपछि अवश्य पनि मर्नु पर्दछ र त्यसै सिलसिलामा यो आजको बिमा रकमले सानो केही मलम त लाउला, तर उहाँको चाहिँ सम्पूर्ण त्यो क्षति हामी गर्न सक्दैनौँ। आगामी दिनहरूमा पनि हामीले यसै नेको इन्सुरेन्स कम्पनीले जुन यति पूर्ण रूपमा यति सहजै रूपमा आज चेक उपलब्ध गराइदिनु, र उहाँहरूले हामीले डकुमेन्ट दिएकै दिनमा उहाँहरूले हाम्रो संस्थाको नाममा जुन यसरी बिमा कम्पनीले हामीलाई चेक हस्तान्तरण गरिदिएर सहज गरिदिनु भयो, यसको लागि उहाँ पनि धन्यवादको पात्र हुनुहुन्छ।
हामीले पनि संस्थाको अध्यक्षको तर्फबाट, वडा र गाउँपालिकाको तर्फबाट हामीले सम्झना स्वरूप सम्बन्धित हस्पिटलभित्र हामीले एउटा सानो बाटिका खानेपानी धारो निर्माण गर्ने योजना अगाडि बढाइरहेका छौँ, जसले उहाँको स्मरण, उहाँको चाहिँ घर परिवारमा एउटा धैर्य धारण गर्ने शक्ति प्रदान गर्नेछ र स्वर्गीय विष्णुप्रसाद नेपालको आत्माले शान्ति पाउनेछ भन्ने उद्देश्यका साथ हामीले जुन कार्य पनि गाउँपालिका अथवा सम्बन्धित संस्थाको तर्फबाट समन्वय गरेर त्यसलाई अगाडि बढाइरहेका छौँ। र जुन किसिमको आज हस्तान्तरण हुँदैछ यसले पक्कै न एउटा राहत महसुस हामीसँग उहाँको जीवन यापन गर्ने एउटा भौतिक शरीर हामी बिच नरहे तापनि यो रकमले केही राहत महसुस रहनेछ।
हाम्रो यो संस्थाले जहिले पनि गरेको कामहरू स्पोट पेमेन्ट गर्ने हाम्रो जुन स्लोगान छ त्यो अनुसार चाहिँ तपाईँहरूलाई हस्तान्तरण गरेका छौँ। र यो बेला पनि अवस्था पनि यस्तै छ, कोभिडको बेला छ होइन, सबैले ख्याल गर्नुहोला।
हामीले वास्तविकता के हो भनेर निको इन्सुरेन्स कम्पनीका मार्केटिङ स्टाफ रामप्रसाद अर्यालजीसँग कुराकानी गरेका थियौँ।
दुर्घटना बिमा, सामूहिक दुर्घटना बिमाबाट 5 लाखको दुर्घटना बिमा गराएको थियौँ। अनि यो सायद 2 वर्ष अगाडिदेखि नै यसको सुरु भएको थियो र यसबाट अहिले हालसालै दुर्घटनामा परेर मृत्यु हुनुभएका विष्णुप्रसाद नेपालज्यू पनि त्यसै अन्तर्गत पर्नुभयो र त्यस अन्तर्गत 5 लाखको बिमा रकम नेको इन्सुरेन्सबाट भुक्तानी भएको, तुरुन्तै दाबी फर्सुट एक दिनमै अन the spot भुक्तानी भएको। र नेको इन्सुरेन्स लिमिटेड भनेको यो धन सम्पत्ति अनि गाडी, घर सम्पत्तिहरूको बिमा गर्ने निर्जीवन बिमा कम्पनी हो। यसले चाहिँ फायरको, अग्नि बिमा, समुद्री बिमा, हवाई जहाजहरूको फ्लाइङ सबैतिर निर्जीवन बिमा कम्पनी हो। यसले चाहिँ यो सम्पत्तिहरूको बिमा गर्छ र सामूहिक बिमा, दुर्घटना बिमा र साथै कोरोना बिमा अनि त्यसपछि सम्पूर्ण लाइफ इन्सुरेन्सभन्दा बाहेकका अरू जस्तो हेल्थ इन्सुरेन्स पनि यसबाट भइरहेको हुन्छ। यो अहिले हाम्रो असल सहकारी तथा ऋण सहकारी बचत तथा ऋण सहकारी संस्थामा भएको सामूहिक दुर्घटना बिमा अन्तर्गत 5 लाखको दुर्घटना बिमा थियो, त्यस बापत नै यसले भुक्तानी दिएको छ।
यसरी असल बचत तथा ऋण सहकारी संस्थाले बिमाको योजना ल्याएर आफ्ना सेयरधनीहरूलाई थप सेवा प्रदान गरेर बिमा रकम समेत छोटो समयमा, छोटो अवधिमा हस्तान्तरण गर्ने कार्य निकै उदाहरणीय, निकै सराहनीय देखिन्छ। आगामी दिनमा सहकारीले यस्तै थप योजनाका साथ अघि बढोस्, हाम्रो शुभकामना छ।